अहिलेको समय विवेक र तर्क हराएको समयको रूपमा पनि मैले यसलाई लिइराखेको छु। 44औं बीपी स्मृति दिवसको यो पूर्व सन्ध्यामा काठमाडौँभरि कहीँ कतै आयोजना गरिएका धेरै त्यस्ता डबलीहरू हामीहरूले देख्यौँ। त्यहाँनिर व्यक्त भएका विचारहरू हामीहरूले कान भरिभरि सुन्यौँ। कति चित्त बुझ्यो, कति बुझेन, यो आफ्नो छुट्टै छलफल र बहसको विषय होला। तर कतिपय आदरणीयले बोलेको, कतिपय समकालीनले बोल्न नसकेको, आउने पुस्ताले पनि बोल्न मन नगरेको कुराहरू आफूले मानेकोले बोलिदिँदाखेरि अनि मलाई लाग्यो कि समय बिस्तारै तर्क र विवेक समयले भेटाउन सकिराखेको छैन, हराइराखेको छ। अनि मलाई लाग्यो जब विवेक हराउँछ त्यो बिस्तारै अहङ्कारमा परिवर्तित हुँदो रहेछ, जब तर्क हराउँछ त्यो तर्क बिस्तारै गालीमा रूपान्तरित हुँदो रहेछ। विवेक र तर्क हराएर अहङ्कार र गालीमा परिवर्तित भएको त्यो दिन भर्खरै मात्रै हिजोको दिन आज मेरो मानस पटलमा आज पनि गुन्जिरहेको छ। यो मेरो पार्टीको यथार्थता हो आजको मिति, यो आजको यथार्थता हो। म त्यो यहाँनिर राख्न चाहन्छु। त्यस्तै अवस्था संसदभित्र पनि छ। संसदमा न तर्क छ न विवेक छ, जस्तो जे देख्यो त्यस्तै मन लागि छ, मन लागि निर्णय गरिएको छ विवेक गुमाएर, अनि फेरि अप्ठ्यारो परेपछि फेरि सुल्टो बाटो हिँड्ने कोसिस गरिएको छ, बाटो के हो तय छैन। यही खालको अवस्था आज देखा परिरहेको अहिलेको अवस्था हो। मैले सकिगएँ। राजनीति वृत्ति र व्यवसाय जस्तो भएर हिजोको अवस्थामा देखिन्थ्यो, त्यसलाई निस्वार्थ सेवामा रूपान्तरित गर्ने आजको यो पुस्ताको काम हो, यो नेतृत्वको काम हो। यदि यसलाई हामीले व्यवसायको रूपमा हेऱ्यौँ भने यसले घाटा र नाफाको हिसाब गर्दो रहेछ।